दुश्मनहरूको लागि एकदमै खुसीको खबर, एल्जिना राईले अहिलेसम्म जापानमा काम पाएको छैन, ऋणमा डुबेर बसिरहेको छ। खुसीको खबर चाहिँ मेरो दुश्मन वालो चुम्मा, मेरो दुश्मनहरूलाई पनि चुम्मा। Hello everyone, good afternoon, सेवा हवा अनि welcome छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा, भ्लगमा। सो आज पनि फेरि इन्टरभ्यूको लागि गइरहेको छु। यो पालि थर्ड टाइम हो मेरो इन्टरभ्यू। सो योपालि चाहिँ म त्यति एक्साइटेड छैन because त्यही हो, दुईचोटि मैले गरिसकेँ, त्यही पनि म I will try my best, म 100% गर्नेछु मलाई जति आउँछ। अस्तिको त आफ्नै कारणले छुट्यो, मतलब के भन्ने त्यसलाई होइन, भाग्यमा थिएन के भन्ने। त्यत्रो दिनभरि फोन कुरेर बस्दा नआउने, अनि एकैछिन टोइलेट गएको बेला फोन आएर अनि मैले फोन उठाउन नपाएर मेरो जब चाहिँ त्यो चाहिँ मलाई चाहिँ म पास भएर पनि त्यहाँबाट चाहिँ त्यहाँ मैले 2-3 दिन ढिलो भयो नि त, त्यही भएर यहाँ गएर सोद्धाखेरि चाहिँ ढिलो गर्नुभयो, फोन उठाउनु भएन, यस्तो यस्तो भनेको थियो। सो त्यही पनि आज गइरहेको छु फेरि आज पनि। Let's see कस्तो हुन्छ मेरो इन्टरभ्यू है। अनि म्याप हेरेर जानुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ मैले म्याप नहेरी नै आएको छु। अब कुन ठाउँ हो फेरि कन्फ्युज हुन्छ क्या, यहाँ एकै ठाउँको एकै खालको ठाउँमा धेरै हुन्छ। अस्ति नै दिएको ऊ यहाँ पर हो, आज उता अगाडि छ। सो let's see guys कस्तो हुन्छ मेरो होइन। यहाँ सधैँ तरकारी किन्ने ठाउँ बाजेको पसल हो। So I will my best होइन। मान्छेको हुनु चाहिँ यस्तो रहेछ, मान्छेको भाग्यमा नभएपछि हरेक कुराहरूबाट ठगिँदो रहेछ कि। आफूले 100% गर्दा पनि 100% पुगेन कि खै के भयो भन्ने। अनि त्यही हो, अब गर्दैछु, हेरौँ मेरो लागि जब कहाँनिर छ होइन, मेरो लागि भ्याकेन्सी कहाँनिर छ। फेरि तपाईँहरूलाई फुलै फुलको बगैँचामा स्वागत छ। कति राम्रो राम्रो फुल छ हेर्नु। यो फुल हेरेर जानुपर्छ कि म नि हराएर यो फुल जस्तै हुनुपर्छ होइन। अनि अस्तिको इन्टरभ्यू दिएको ठाउँमा चाहिँ मेरो साथीलाई राखेको थियो। कस्तो मेरै अगाडि फोन गरेर, मेरो त खै के भन्ने कि समय खराब चलिरहेछ अहिले। अब हरेक कुराहरू गर्न खोज्दा पनि भइरहेको छैन होइन। एक त आफ्नै लगेज त अहिलेसम्म आएको छैन। इन्टरभ्यू दिएको ठाउँ चाहिँ यही हो। यतै अगाडि कता जस्तो मानेको थिएँ है मैले त। त्यही पनि म म्याप हेर्छु। Let's see आजको इन्टरभ्यू कस्तो हुन्छ। आज चाहिँ मलाई खासै एक्साइटेड छैन, हुन्छ जस्तो लागेको छैन। अस्ति भएको चिज त गयो, त्यही पनि हेरौँ। I will my best. म चाहिँ आफ्नो 100% दिन चाहन्छु। Let's see है।
A few moments later.
तेस्रो चोटि पनि फेल भयो। भाग्यमा तिनचोटि पनि कट्टा। केही छैन, जिन्दगी यस्तै चलिरहेछ है। तिनचोटि इन्टरभ्यू दिँदा पनि एकचोटि चान्स गुमाएको हो, त्यसपछि त अरू त त्यही हो। मैले इन्टरभ्यू दिएको ठाउँ चाहिँ यही हो साथीहरू। अहिले चाहिँ आजको चाहिँ हेर्न सक्नुहुन्छ, ए फेल भएको ठाउँ यहाँ त। गाइस, त्यही भएर म चाहिँ यो मन्दिर एकदमै मलाई मनपर्छ। हाई दाइसुकी देश भएर वताशी वा किमासिता। म चाहिँ आइसकेँ म यो ठाउँमा। मलाई एकदमै मनपर्ने ठाउँ, एकदम पिसफुल ठाउँ छ कि यहाँ चाहिँ। मलाई के भन्नुभयो भने नि आज चाहिँ ल्याङ्ग्वेज अलिकति राम्रै चाहिन्छ होटलमा, त्यो भएर सरी गोमेन्नासाई सुमिमासेन भनौँ। डाइरेक्ट उहाँले चाहिँ त्यही भन्नुभयो। मैले नि आरिगातो गोजाइमासु भनेर हिँडेँ। मैले बुझ्छु नि त, बुझ्नु पऱ्यो नि होइन। अब उनीहरूलाई हुनु भयो नि त होटल जस्तो ठाउँ। होटलमा अस्ति चाहिँ त्यो सामानहरू मिलाउने ठाउँ थियो र पो जुठारा गर्नु दे भन्नु कि भने फेरि जुठारालाई के भन्छ आउँदैन अरे कि, त्यो भएर म त चलिदिएँ। ठिक छ, अब कहाँसम्म भौतारिने हो म गाइस। मेरो दुश्मनहरू हाँसिरह होला यति बेला होइन, ओहो कस्तो राम्रो भएछ भनेर सोचिरह होला। दुश्मनहरूलाई हँसाउनु पऱ्यो नि त, त्यही भएर भिडियो बनाएको मैले। सो अरूले आशीर्वाद दिने हुनुहुन्छ, मलाई माया गर्ने त सधैँ हुनुहुन्छ। यो चाहिँ मेरो यो भिडियो चाहिँ मेरो स्पेसल मेरो दुश्मनहरूको लागि। कति जल्छु सालो जलो सालो भने जस्तो अहिले त जल्ने कुनै चाहिँ हेर्न सक्नुहुन्छ। मलाई यो एकदम मनपर्छ नि, फेरि यो मन्दिर चाहिँ एकदम पिसफुल लाग्छ, त्यही भएर म आउँछु यहाँ जहिले। हेर्न सक्नुहुन्छ। अनि अब मन शान्त गर्ने ठाउँ हो क्या, त्यही भएर मन शान्त गर्न आएको म चाहिँ। के गर्नु, म यहाँ बस्छु ल। ए झ्याउ लाग्यो। जुत्ताको साइज सोधो, कहाँ पढ्छौ सोधो, कति बजीदेखि काम गर्छौ भन्यो, सबै भने। अनि त्यसपछि के कहिले कहिले काम गर्छौ भनौँ। उसलाई पनि अप्ठ्यारो भयो मलाई कसरी सरी भन्नु भनेर। धेरै बेर सोचो, 1 2 3 गर्नु, कहिलेदेखि बोलाउँछु कि जस्तो गरो, फेरि सोच्यो होला है बिचरालाई हुनु पनि हो। अब कुलेर आइजाइज भन्दा कुलेर गयो भने के गर्नु, कुलेर आइजाइज भन्दा कुलेर गयो भने के गर्नु, फेरि त्यस्तो हुन्छ भनेर होला बिचराले सरी गोमेन साई सुमिमासेन, ए सरी भनेन, सुमिमासेन गोमेन साई भन्दै भन, हाई आरिगातो गोजाइमास भने मैले। तर म त्यही ठाउँमा ल्याङ्ग्वेज राम्रो बनाएर म त्यही ठाउँमा काम गर्नु जाने सक्ने क्षमता बनाउँछु अब म, यति चाहिँ हेक्का भनेर मैले अहिले पुग्दिनँ नि लास्टमा। दुश्मनहरूको लागि जे होस् एकदम राम्रो खबर एकदम राम्रो छ साथीहरू। तेस्रोचोटि पनि म आलु खाएँ, आलु
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
फेल भएँ, रुनु पनि आउँदैन, यस्तै हो, रुनु हुँदैन, जति सक्दो हाँसेर हिँड्नुपर्छ भनेर म चाहिँ अगाडि बढेको मान्छे हो गाइस होइन। अनि let's see ओतेरा, निहोन ओतेरा, जापानको मन्दिर, पिसफुल ठाउँ यही हो मेरो लागि एकदमै। मलाई साह्रै मनपर्ने मन्दिर ठाउँ भनेको यही हो। मैले जहिले आउने हो, मेरो म बस्ने ठाउँको नजिक पनि छ। त्यही हो, तिनचोटि म अघिदेखि एक्साइटेड थिइनँ, भाइब्स नै राम्रो थिएन मेरो आज। अनि मैले भनेँ त अस्ति नैको चान्स गुमिहाल्यो, त्यति बेला चाहिँ भाइब्स एकदम गुड आएको थियो। सेकेन्ड टाइममा चाहिँ भाइब्स पनि राम्रो थियो, सबै राम्रो थियो। आजको पनि सोधेको क्वेसनहरू त मैले सबै एन्सर दिएको, उसले पनि त्यो लेख्ने बेलामा चाहिँ अलिक मलाई खान्जी भएर आएन, ट्रान्सलेट गरेर गुगल ट्रान्सलेट गरेर लेख्थेँ। अनि हिँड्दा हिँड्दा लडिन्छ, लडेपछि त्यहीँ बसेको बसेकै गर्नु त भएन, उठेर हिँड्नु त सिक्नुपर्छ। सो त्यही भएर म चाहिँ उठेर हिँड्न चाहन्छु, हिँड्छु पनि र गन्तव्यसम्म एक दिन पुग्छु पनि। त्यही भएर साथीहरू त्यही हो, अरू त म के भन्नु। सुमिमासेन, अर्काको भिडियो गर्नु मिल्दैन कि फेरि ठ्याक्कै आइहाल्नु भएछ। सो त्यही हो अब मेरो यात्रा, जापानको मेरो यात्रा यस्तै चलिरहेछ। दिक्क लाग्छ घरिघरि त आफैले आफूलाई देखेर भने के गर्नु। हेर्नु अब एकछिन यो मन्दिरहरू देखाउँछु, मनमा बस्दा बस्दा गरेर अब जान्छु, बेलुका जान्छु। अब त्योहरू गर्नु पर्यो, के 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 हेर्नु पर्यो, भ्लग एडिटिङ गर्नु पर्यो। मेरो अगाडिको भ्लगहरू पनि पेन्डिङमा छ नि त, सबै पेन्डिङमा छ, सबै सबै त्यही हो। झन् आज चाहिँ म प्र्याक्टिस गर्दा गर्दा गरेर आएको, प्र्याक्टिस त के भन्नु धेरै त गरेन, त्यही इन्टरभ्यूको भिडियोहरू हेरेँ आएको। दुश्मनहरूको लागि एकदमै खुसीको खबर, एल्जिना राईले अहिलेसम्म जापानमा काम पाएको छैन, ऋणमा डुबेर बसिरहेको छ। खुसीको खबर चाहिँ मेरो दुश्मनवालो चुम्मा, मेरो दुश्मनहरूलाई पनि चुम्मा, मेरो नराम्रो चाहनेहरूलाई पनि चुम्मा, मेरो सब्सक्राइबर, मलाई माया गर्ने, मलाई आशीर्वाद गर्नेहरू त मेरो मन मुटु मस्तिष्क सबै ठाउँमा हुनुहुन्छ, त्यसको लागि thank you so much. त्यही हो, अब एल्जिना राईको दुर्गति भइरहेछ, प्रगति भएको छैन एल्जिना चामलिङको। सुम्निमा पारुहाङ, मेरो बाउ आमा, मेरो घर परिवारको आशीर्वाद पनि लाग्नेछ कुनै न कुनै दिन। म पनि मेहनत गर्नु पर्यो, गरेर पनि रहेको छु त। ठिक छ, केही छैन, त्यही हो साथीहरू। अब के भन्नु, यो कस्तो राम्रो ठाउँ छ यहाँ होइन, हेर्नु सक्नुहुन्छ मेरो साथीहरू, मेरो दुश्मनहरू, मेरो शुभचिन्तकहरू सबैजना, मेरो राम्रो नराम्रो चिताउने सबैलाई त्यही भन्न चाहन्छु। अरू त के भन्नु, सब्सक्राइब चाहिँ गर्नु होला है। यसो दुश्मनी निभाउँदै भए पनि मेरो भिडियो चाहिँ हेर्न नछोड्नु होला है साथीहरू। कोही कोही चाहिँ कसै कसैलाई, सबैलाई भनेको होइन नि फेरि, सबैलाई भनेको होइन नि फेरि। यहाँ असारे पनि फल्दो रहेछ, हेर्नु ल। ओइ कस्तो राम्रो ठाउँ, यहाँ झन् उतापट्टि जान्छु ल म, एकचोटि देखाउँछु तपाईँलाई। वाउ, यहाँ हेर्नु, यो चेरी पो क्या हो? ए असार भनेको त, असारे भनेको त चेरी पो रहेछ त, यस्तो फल्दो रहेछ नि त। देख्न सक्नुहुन्छ चेरी, चेरी साकुरा त यही न हो नि। म यहाँबाट गएँ, यहाँ घुम्दा घुम्दा गरेर जानु पर्यो। ल हेर्न सक्नुहुन्छ है, यहाँ कस्तो राम्रो ठाउँ छ। जानु चाहिँ पाइने हो कि नै, जान्छु ल म। यहाँ मात्रो भए पनि हानिन्छ, केही छैन। जापानमा आएपछि केही न केही त गर्नु पऱ्यो नि हौ। 18 लाखको ऋण पो छ त, त्यही माथि अब 6 महिनापछि पैसा तिर्नु थाल्नुपर्छ। 6 महिनादेखि पानी बत्तीको तिर्नु थाल्नु हाल्नु परिहाल्यो। हेर्न सक्नुहुन्छ, म हेर्न सक्नुहुन्छ तपाईँहरूको प्यारी एल्जिना। मेरो दुश्मनहरूको लागि त प्यारी होइन म, त्यही पनि म चाहिँ यहाँ छु ल अहिले। फेल भए पनि यहाँ भगवान्लाई धन्यवाद दिन आएको, मेरो दुश्मनहरूलाई खुसी बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भगवान्जी भनेर। मेरो नेपाली भाषा त बुझ्दैन होला भगवान्ले नि, जापानको भगवान्ले नि बुझ्दैन होला, त्यही पनि अरिगातो गोजाइमासु भन्न आएको ल। जापानको मान्छे पनि पिल्सी गएको जस्तो, सेतो माछाहरू पनि पिल्सी गएको, त्यो पिल्सेको जस्तो देखिने रहेछ। मेरो छमेकाहरूको लागि यो चाहिँ ल माछा देखाउनु न फुपू भन्छ, माछा देखाउनु न फुपू भन्छ, उसको लागि यो चाहिँ बनाइदिएको भिडियो है गाइसहरू। ल कस्तो राम्रो हेर्नुहोस्, भगवान् नेपालको जस्तै हुँदो रहेछ त। वाउ। यस्तो हुन्छ। मैले आएर फोटो चाहिँ खिच्दैछु, कुन त भिडियो चाहिँ यस्तो हुँदो रहेछ यहाँ चाहिँ। नेपालमा चाहिँ कुवा हुन्छ नेचुरल खालको, यहाँ चाहिँ त्यस्तै खालको कुवा बनाएको हुँदो रहेछ। यो पानी खानु मिल्छ, यसरी उगाउने हो अनि खाने हो यो। मैले देखेको छु यस्तो गर्ने। यहाँ हेर्नु कस्तो राम्रो है, कति धेरै जान हुन्छ कि जापानको मान्छेहरू यस्तो गर्ने, यस्तो गर्ने। अनि त्यसपछि हात धुनु मन लाग्यो, चिसो पानी होला, ट्राई। कस्तो क्लियर छ पानी होइन, पानी झर्ने ठाउँ फेरि छुट्टै छ नि त, कस्तो अचम्मको। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मन्दिर एकदम ठुलो छ, यो धेरै भागमा फिजिएको छ कि यो चाहिँ। यहाँको रुखहरू हेर्नु, बोन्साईहरू हेर्नु है, कस्तो राम्रो राम्रो हुन्छ क्या, त्यस्तै राम्रो राम्रो छ। सो भिजिट गर्नु होला एकचोटि तपाईँहरू पनि जापान टोकियो वासेदा छेउछाउ हुनुहुन्छ भने। मैले चाहिँ भिजिट गर्दैछु, हजुरहरूले पनि गर्नुहोस्। हेर्नु बोन्साई कस्तो राम्रो छ, दर्शन गरौँ। अनि म अब यहाँबाट निस्किन्छु।
त्यही हो, असफलतामा पनि खुसी हुन सिक्नुपर्छ भन्ने हो। अनि म चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ है, भिडियो गर्दै गर्दै हिँड्दैछु। एक न एक दिन त हामी पनि सफल हुनु छ होइन, जसरी भए पनि। केही छैन, अहिले पो नराम्रो समय खराब चल्दैछ मेरो है। आएको कुराहरू पनि, अगाडि भएको कुराहरू पनि यत्तिकै जाँदैछ क्या, मेरो समय नै खराब चलिरहेछ है। त्यही भन्छु, अब अरू त के भन्नु, मेहनत पुगेन होला। अब जति जे भने पनि मान्छेले आफूले चाहेको कुरा आफूले चाहेर मात्रै सबै कुराहरू चाहिँ पुरा हुँदैन रहेछ। भाग्यमा छ भनेमा डोकोमा दुध दुहिएर अडिन्छ र भने जस्तो हुन्छ भने चाहिँ एउटा होइन, त्यो पनि हो, सही हो। तर जति नै मेहनत गरे पनि 25% चाहिँ भाग्यमा हुनै पर्दो रहेछ क्या। यो त्यहाँ निधारमा लेखेरै आउनु पर्दो रहेछ। तैँले चाहिँ यति गर्नुपर्छ है, यति वर्षसम्ममा यस्तो गर्नुपर्छ है, यति वर्षसम्ममा सबै लेखेर आएको हुन्छ। मलाई जापान आउनु सोच कहाँ थियो त नि, 2 वर्ष अगाडि भयो। 2 वर्ष अगाडि पनि थिएन, 1 वर्ष अगाडि ल भनेर अब नेपालमै के गर्छु भन्ने मान्छे जापान आइपुग्यो। कहाँबाट आयो त होइन? यो पनि भाग्यमै लेखेको थियो होला र त है। मेरो लागि पनि काम अवश्य छ, कुनै न कुनै ठाउँमा छ, मलाई थाहा छ। तर मैले अहिलेसम्म त मेरो जबलाई भेट्न सकेको छुइनँ र जबले पनि मलाई भेट्न सकेको छैन। हाम्रो दुर्भाग्य, हामी दूरीले टाढा भए पनि हामी मनदेखि नजिकै छौँ। मेरो काम, मेरो जब त्यही हो, अरूभन्दा नि अब त्यही हो। म चाहिँ यस्तो भुलिनँ, अब भिडियो देखाउनु भनेर त्यो हेर्न सक्नुहुन्छ है। अब मान्छेले मेहनत गर्नुपर्छ, भाग्यमा छ भन्दैमा त सुती सुती आउने त होइन। त्यही पनि अब मेरो त आएकै कुराहरू पनि जान्छ क्या। सो त्यही भएर केही छैन, अब यहाँ मात्र गर्नु जानुपर्छ, त्यहाँ पनि इन्टरभ्यू दिनु जानुपर्छ। कस्तो हुन्छ, म तपाईँहरूलाई अपडेट दिँदै जान्छु, म कतिचोटिमा सक्सेस हुँदो रहेछु। Let's see guys है। अनि म चाहिँ अब यो मन्दिर पनि हिँडेँ। सो है, माथि गएर बस्छु अब एकछिन, अनि त्यसपछि निस्किन्छु म यहाँबाट। गाइस, म चाहिँ अघि यहाँबाट पसेको, उताबाट निस्केँ, निस्केर फेरि यहाँबाट जान्छु। कति ठुलो छ कि यो एरिया, एकदमै ठुलो छ। यसको यहाँ हेर्नु, यस्तो यस्तो देखेको हेर्नु, यस्तो छ यो है। यस्तै ठुलो एरियामा छ यो चाहिँ। म फेरि माथि जान्छु। यहाँ सल्लाहको पातहरू पनि कति दह्रो दह्रो के यताको त हाम्रोतिर त आयाम नरम हुन्छ नि त। अघि म यहाँबाट आएको थिएँ, अहिले म यहाँबाट जान्छु है त। कति ठाउँबाट निस्किने ठाउँ छ क्या यहाँ। हार खानु हुँदैन भन्छु, आफैले आफैले पनि सम्झाइरहेको छु, सम्झाउँछु। त्यही हो, तपाईँहरू पनि एक न एक दिन त अवश्य सक्सेस भइन्छ नै है। यो ठाउँ मेरो लागि एकदम प्यारो छ, खै किन हो किन। मैले एकजना मान्छेलाई मिस गरिरहेको छु, त को हो तपाईँहरू आफैले गेस गर्नु। जो हो त्यो मान्छेले यो भिडियो हेर्छ भने पक्कै पनि कसलाई मिस गरेछु भनेर थाहा होला, मेन्सन गर्दिनँ। त्यही हो, अरू त्यसै हो साथीहरू होइन। जस तिनचोटिको तालमा पनि फेल भइयो। अब एक ठाउँ त्यो सुरुमा दिएको ठाउँमा त्यो डकुमेन्टहरू बनाएर मलाई गर भनेको थियो, त्यहाँ गरेको छुइनँ क्या मैले। हुन त म आफ्नै कारणले हो पछि पर्ने, अलि जे कुरा गर्छु ढिलै गर्छु कि, अलिकति ढिलो छ मेरो भाग्य अलिक ढिलो छ, ढिलो आउँछ तर कडा आउँछ। यो कुरा लेखेर राख्नु है, मैले भनिदिएँ ल, होस् कि नहोस्, तर मैले यो कुरालाई भएन भने मेरो दुश्मन खुसी, भयो भने म खुसी, मलाई माया गर्ने मान्छे खुसी, मलाई आशीर्वाद दिने मान्छे खुसी, मेरो फ्यामिली खुसी, मेरो बाउआमा खुसी भयो भने, म सक्सेस भयो भने मेरो बाउआमा खुसी, मेरो फ्यामिली खुसी, मेरो साथी खुसी, मलाई माया गर्ने मान्छे खुसी। यदि म सक्सेस भइनछु भने मेरो दुश्मन खुसी, मेरो भलो चिताउने मान्छे खुसी होइन, जो भए पनि खुसी त राख्नु पऱ्यो नि त। निहोङ्गो कोतोबा नै, जापानिज भाषा अलि छैन, त्यही हो, अलिअलि पाताङ पुटुङ त्यो टुटे फुटेको इङ्ग्लिस जस्तो दिन आउँछ, त्यति हो। I will miss you है। त्यही हो, सबैजनालाई माया, सबैजनालाई सम्झना, सबैजनाले आशीर्वाद दर्शाइराख्नु होला। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला है। अब त्यही हो, अब धेरै लामो लामो भ्लग पनि गर्दिनँ म, अलि छोटो छोटो दिनै पछि गर्नु पर्ला। अब फ्री टाइम छ नि त अहिले, त्यो भएर हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गर्नुहोस्, छोटो मिठो कमेन्ट छोड्नुहोस् है। हेर्नु, मैले यहाँनिर अघि नै लेखेर गएको, बिर्सिन्छु भनेर क्या, एक दुईवटा शब्दहरू कुनै कुनै, त्यही हो। यस्तै हो साथी, अरू भनेको त्यस्तै हो, हामी भनेको यस्तै हो है। अरू बेला चाहिँ म साथीहरूसँग आउँथेँ, आज चाहिँ म एक्लै आएको, मेरो इन्टरभ्यू थियो, सो त्यही भएर साथीहरूको स्कुल छ, अनि त्यही भएर साथीहरूसँग, सधैँ साथीहरूसँग आउनु पनि त अब टाइम हुँदैन, साथीहरूको पनि आफ्नो आफ्नो काम हुन्छ है, आफ्नो आफ्नो एरिया हुन्छ। सो त्यही भएर म चाहिँ अहिले बसिरहेको छु यहाँ। अनि अब त्यही हो, हाँसेर हिँडिरहेको छु असफल हुँदा पनि होइन। मेरो पहिलो असफलता होइन नि त यो, म त असफलताको सिँढीहरू चढ्दै चढ्दै यहाँसम्म आइपुगेको मान्छे होइन। कति असफलता भइयो भयो, त्यस्तो सानैदेखि हो कि असफल हुँदै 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 सफल हुँदै असफल हुँदै सफल हुँदै असफल हुँदै आइपुगेको। यहाँसम्म आउँदा पनि, यहाँसम्म आइपुग्नु पनि त्यही हो, असफलताको सिँढी चढेर यहाँसम्म आइपुगेको छु। अझै पनि असफलताको सिँढीहरू अझै पनि चढिरहेको छु होइन, चढिरहेको छु। हेरौँ कहिले सफल हुन्छु थाहा छैन, त्यही पनि आशा छ म आफैप्रति होइन, आशा छ एक दिन न एक दिन सफल हुनेछु। त्यही भएर म चाहिँ एकदमै खुसी छु साथीहरू होइन, तपाईँहरू पनि खुसी नै हुनुहोस्। अनि त्यही हो, मनमा हल्का अलिअलि त भइहाल्छ, यत्रो भइसक्यो, यस्तो गर्नु छ, यस्तो यस्तो भन्ने हुन्छ। त्यही माथि अब मलाई त मेरो भाइको धेरै याद आउँछ होइन, मेरो भाइलाई सम्झ्यो भने मेरो आँखामा आँसु नझरेको सायदै होला, त्यही पनि केही छैन। अब समय परिस्थितिले धेरै कुराहरू सिकायो, मेरो भाइलाई मदेखि हामीदेखि टाढा बनायो, त्यही पनि केही छैन, भाइको सपना पुरा गर्नु छ, मेरो मात्रै छैन नि त। त्यही भएर पनि म चाहिँ यस्तो कुराहरूमा खासै गर्दिनँ, त्यही पनि मेरो भाइको याद एकदमै धेरै आउँछ। I miss you so much मेरो भाइ, मेरो भाइ किरण। हजुरहरूलाई थाहा छ, कतिलाई कतिलाई थाहा नहुन सक्छ, 5-6 महिना हुन लाग्यो होला यसले छोडेर गएको पनि। जहाँ छ खुसी होला, अनि खुसी नै छु होइन। त्यही हो, अब सफलताको सिँढीहरू चढ्दै चढ्दै सफल हुनु छ, केही छैन, चिन्ता गर्नु हुँदैन होइन। त्यही हो, बेला बेलामा भाइको याद आयो भने चाहिँ म आफूले आफूले सम्हाल्न सक्दिनँ है। अनि त्यही त हो। अनि हामी तिनजना थियौँ सानोको साथी होइन, म, दिपेश, किरण। अनि किरणले छोडेर गइसक्यो। कस्तो दिपेशको म्यासेज आयो क्या, ठ्याक्कै सन्चै हुनुहुन्छ भनेर, अनि त्यसको याद आयो क्या, भाइको याद आयो। असफल त मान्छे भइन्छ होइन, तर कसैले भगवान्ले यति चाँडै म हामीदेखि भाइलाई छोडेर गएको कुराले चाहिँ एकदमै सताउँछ। त्यही पनि केही छैन, अब समयको चोट समयले नै निको बनाउँछ होला, त्यही हो। अरू भनेको त्यस्तै छ साथीहरू। अब असफलताको सिँढी चढ्दै यहाँसम्म आएको मान्छेले अरू त त्यस्तै यस्तो अब हुँदै गर्छ। मलाई थाहा थियो, मलाई थाहा हुन्छ, मलाई थाहा छ म अहिले नै सक्सेस हुँदिनँ यस्तो कुराहरूमा। केही छैन, एक दिन न एक दिन सफल हुने नै छु भन्ने आशका साथ आजको भिडियो पनि यहीँ अन्त्य गर्छु ल साथीहरू। अनि सबैजना मेरो साइनो अनुसार सबैलाई सेवा होवा। फेरि पनि साथी साथी भन्ने बानी भइसकेको छु, माइन्ड नगर्नु होला। त्यही हो। अनि अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। अब म कहिले सफल हुन्छु, स्टेप 1 2 3 होइन, असफल 1, 2, 3, 4, 5 हुँदै हुँदै जाने हो, होइन? केही छैन साथीहरूलाई, आजको लागि चाहिँ यति नै भन्दै म पनि बिदा हुन चाहन्छु। हजुरहरूको प्यारी एल्जिना चामलिङ। Bye bye, thanks for watching.